हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज पनि फाइनल्ली भ्लग स्टार्ट भइसकेको छ आफ्नै रुमबाट है। सो सन्चै हुनुहुन्छ होला तपाईँहरू, हामी पनि एकदम सन्चै छु। हिजोको भ्लग हेर्नुभयो होला है, लेग पिस खाएको। सो आज चाहिँ भिन्न खालको हामीले रेसिपी बनाइँदैछ है। यहाँनिर देख्न सक्नुहुनेछ, चामल उसिन्दैछु है। ए, यो चामल मैले यहाँनिर उसिन्दैछु। सो हाम्रो चिकन यहाँनिर छ। आज हामी चिकन बिरयानी बनाएर खानेछौँ। केटाहरू बाहिर छ, अब केटाहरू आउँदैछन् केटाहरू होइन। सो आजको हाम्रो मुकबाङ भ्लग चाहिँ होइन चिकन बिरयानीबाट आउनेछ। सो हेरौँ के कस्तो हुन्छ है, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, पदम भ्लगलाई सब्सक्राइब गरिदिनु होला है। अब हाम्रो यस्तै यस्तै छ भ्लग है। शुक्रबार पनि आउँदैछ, दामी आउँछ शुक्रबार त भ्लग। यो चोटिको शुक्रबार त एकदम बवाल आउनेवाला छ भ्लग। सो है त्यही हो गाइज, पाक्दैछ यो, उसिन्दैछु चामललाई। ओके फाइनल्ली गाइज है, हाम्रो के के अरे भाइ यो बिरयानी है, चिकन बिरयानी। चिकन बिरयानी चाहिँ रेडी भइसकेको छ। यो चाहिँ सलाद। ए ल, ओहो घैँटेमा घैँटेमा
नमोली
किन मोल्नु पर्दैन यहाँ राखेर।
आ सेपहरू छन् यहाँ। ए सेप होइन, कुकमेन। सेप भनेको काट्नेलाई भन्छ होइन?
होइन, कुक र सेप एउटै हो।
ए हो,
पहिला चलाउनु है।
सेप केटाहरू ल केटा हो, दही स्पेसल। पानी पनि खन्यौ म, पानी पिउने ल पानी म खन्याउँछु गाइजहरूलाई ट्याक्कसँगले।
पिउने।
सो हाम्रो अब मुकबाङ हुन्छ है फाइनली यो बिरयानी, चिकन बिरयानी यहाँनिर।
अलिक गिलो भएछ हौ।
ओइ मोबाइलमा त जस्ट गिलो अलिक पाकेछ है, अलिक डेन्जर सेप भएर हो कि
अलिक मजाले पाकेर
ल्याच्याक ल्याच्याक हान्ने हो नि त अब।
तर यो खासै के होइन।
फाइनली गाइज हाम्रो मुकबाङ नासी गोरेङ, chicken fried rice, ए होइन के अरे बिरयानी, चिकन बिरयानी टेस्ट केटा हो। हिजो चाहिँ म नबोली खाएको खाएको मलाई आफै लाज भयो हिजोको भिडियो चाहिँ।
यस्तो त
आज चाहिँ म एकदम है,
आज अलिक हल्का पानी बढी भयो है, ठिक छ।
पानी त दामी छ। खतरा खुवायो भने।
दही हालेर उयो
पिउने हो,
हालेर खाँदा झन् स्वाद आउँछ।
खोर्सानी नखाने? खोर्सानी?
अह।
यस्तो
त्यो चाहिँ मजा आयो कि क्या हो।
हेरौँ हेरौँ पर्ने खालको थियो।
24 घन्टामा एकचोटि खाना खायो भयो होइन?
अनि हो माका फेरि भोक लाग्दैन हो, भोक लाग्दैन।
भोक त तर खाजा खाइयो नि त, मैले त खाएँ दुई तिनचोटि होइन।
होइन बिहानको खाना चाहिँ मैले कसरी कन्ट्रोल गर्ने, बिहान मलाई भोकै लाग्दैन कि त्यो कसरी अब टाइम नमिलेर हो कि न के हो।
हल्लाउनु नि त।
आफैले हेर्दा लाज भएर हिजोको भिडियो।
अँ अनि ननस्टप खाएको खाइछु म मात्रै होइन, यत्रो फिला सकाएँ यार। अनि मतलब अनि चाहिँ झन्डै 10 मिनट पर्ख्यो कि क्या हो केटाहरूलाई।
निन्द्रा फेरि यस्तो मिठो लागेको थियो मलाई हिजो।
एडिट गर्दा गर्दै भुक्लुक्कै कहिले गएछ गएछ। बिम्जेको त 4:30 भएको थियो, मोबाइल हेरेको त एडिट गरेर त्यति पिक्लिकै गएछ।
म जहिले त्यस्तै सुत्दिन्थेँ।
कहिले त्यसरी म नसुत्ने, वाक्कै गएछु यार। धेरै पाकेछ आज त, नत्र फुरुरु हुनुपर्ने होइन।
छुट्टा छुट्टै हाल्नु भने एकै ठाउँमा हाल्नु पर्छ, एकै ठाउँमा हालिदिउँ भने।
बहुत टेस्टी भयो।
बिरयानी त स्पेसल खसीकोमा बबाल हुन्छ फेरि अझै।
हो र, अब एक दिन खाउँ ल।
डल्लै खसी लिएर आउनु।
के अरे त्यो बुढाहरू कसरी
इन्डियाको इन्न पर्ने इन्न लड्नेमा मसला मन्ना
हेर्न बढी अम्मा।
इन्न बढिया। अनि
त्यहाँ त लास्ट चल्छ तिनीहरूको फेरि।
अब्बो 100 मिलियन पुगेन सब्सक्राइब।
अनि त दान पनि गर्दो रहेछ नि त।
होइन, उनीहरूको त फाउन्डेसन नै छ नि त, कहाँ नत्र भए त्यसरी उ गर्छ।
चाउमिनहरू त बनाउँदैन है।
ग्रुप रहेछ कि ग्रुप उनीहरूको।
कस्तो खाउँ लाग्ने बनाउँछ
त्यो फेरि त्यस्तैले खुवाउने टाइपको कि उनीहरूले खाने होइन।
उनीहरू, खाएको देखाउँछ।
त्यो एउटा त्यो सिक्री सिक्री नै सिक्री लाउने चाहिँ त्यो आफै खाँदो रहेछ क्या।
एक भाँडो त दुई तिन
किन होते
होत्ते हेरेर।
नुनलाई त के पो भन्छ,
खै
सल्ट।
नमक। इन्न
मिर्ची
नमनक अरे।
मिर्ची। त्यो तामिल भाषा हो कि। किन सत्य नाची सत्य
त्यो सिकाएर चाहिँ खसी त्यो यस्तो सिकाउँछ नि बाँसमा, त्यो चाहिँ ठिक हुँदैन होला।
अँ, पाक्दैन।
थपौँ कि नथपौँ केटाहरूले भन त। अगाउनु त अगाएँ म, खानु पर्यो अलिकति। लु भाइ हाल त।
हाल्नु।
ए अँ लालु हात यत्रो सकिन्छ। लु भयो, हो
ठिक्क होला एक मुठे।
यति
हालिदिए भाइले खान्छ, दुई हान्छ नि।
अँ, हाल्दिनँ दाइ, दुई त भयो।
अझै हाल्ने थोरै हाल्नु,
अँ अँ अँ, अब लाल लालले हान्छ।
ओए भयो भयो।
मासु मात्रै हो। अहिले स्थगित राखौँ ल यसलाई साइडमा
किन हाँसेको?
बदाम जस्तै भएर।
टरेर यो उयो लिची
बदाम
सुकमा।
बदाम पनि छ यहाँ, छैन नि।
बदाम कहाँ हाल्छ र, हाल्दैन नि पुलाउमा।
पुलाउ र काँटा खसीको मासु पो खानुपर्छ जस्तो त।
ए अँ पुलाउमा चाहिँ बदाम अनि त्यो खुम्ले जस्तो के अरे काजु।
काजु।
अन्डा चाहिँ हाल्छ होला होइन, अन्डा।
गाइस भन्नु नि, गाइस।
गुड नाइट बाल्यौ।
अँ, हिजो टाउको दाइ हत्ता हत्ता लाग्दै थियो।
उठ्यो नि त यो त।
दुर्गे।
अँ, उठिरहेको थियो त।
त्यो त्यतिखेर नसुती के, टाउको त्यो टाउको माथि केले टुकेको क्या।
जुम्ला छ होला नि। अनि हामीले त भ्लग भन्दा नि यो चाहिँ फुड भ्लग भयो त, फुड।
फुड भ्लग हो नि त यो त, मुकबाङ भन्छ नि। आज त्यति भोक सबैलाई लागेको छैन कि क्या हो।
मलाई चाहिँ लागेको थियो नि टन्नै फेरि।
तैँले अघि खाजा पनि खाइनस् धेरै, एक प्लेट चाउमिन खाएको है, चिकन चाउमिन। अहिलेसम्म मलाई भोकै नलागेको, हल्का भोक लाग्यो, तर पनि दुई थाल त हान्यो त। यो भाइले पनि खासै भोक लागेको छैन।
किन हौ?
हिजो ए सुजीले अनि फोन गरेर सुजी भाइले रन्केर आएको रहेछ भोकले।
कहिले?
अघि।
अँ।
अनि उतिर आएको आधी प्लेट कि न एक प्लेट खाजा मागिसकेँ निम्की।
अँ।
दाइ खाइसक्यो दाइ, म त अगाएँ ल, फेरि माग्नु पऱ्यो भनेर फेरि माग्यो। दुईवटा खाएर दुई बटुकै खाएर चाहिँ उठेर हिँडेको।
सेल्फी होइन चाहिँ।
मलाई त लाज हुन्छ डबल त।
त्यहाँ के लास्टमा त भोक लागेको छ भने त नि। अस्ति कुन बेला केहीले पनि अगाएन हौ, त्यस्तो भोक लागेको थियो।
होइन नि, यस्तो हो नि फेरि, जस्तै ओभरै धेरै भोक लागेको छ होइन, एक प्लेट चाउमिन खाँदा पनि भोक टर्दैन, तर एकछिन त्यो खाइसकेपछि एकछिनबाट आइहाल्छ के स्टामिना। मलाई चाहिँ त्यस्तो हुन्छ है, त्यो आफ्नो आफ्नो होला कि, त्यही भएर म त अब दह्रो भोक लागेर हाफ प्लेट चाउमिनै मात्र खाइयो भने पनि हुन्छ, फेरि मस्त हान्यो भने पनि ठिकै छ।
म त केहीले आउँदिनँ, भोक लाग्यो भने त लास्ट।
हुङ्कार रहेछ नि त।
ला हौ बच्चा जस्तो यहाँदेखि यहाँ लागेको थियो, ठेट सकिएको नि।
पोखाइस् नि।
पोखे छ है, झरेछ, ठ्याक्कै केटाकेटी जस्तै भयो। ठिक छ, केटाकेटी नै त हो, भर्खर 15 वर्षको त केटाकेटी होइन म।
नानीले बल्ल केटाकेटी भनेर सुहाउँछ।
तिमीलाई पानी सारिन? ए यो त मैले खाएको छैन नि, यो मेरो पानी होइन।
होइन भाइ, यो पनि खायो मलाई।
हो, तातो त हो नि होइन।
तातो पानी रहेछ त।
यो एक सरम त्यहाँ हान्नु त। मलाई आज त्यति भोक लागेन रहेछ।
लु केटा हो, यत्रो धेरै छ,
तपाईँ एक हान्नु, यो दाइ एक हान्नु।
म त खाँदिनँ। उसो भए यो राख्ने हो, भोलि दिउँसो पड्काउने हो।
छोपेर राख्न।
अँ, जाँगर चल्यो भने खाइन्छ, नत्र खलियो भने। मलाई बिहान टाइममा भोक लाग्दैन, एक समस्या, तर खाएकै दुई थाल हाने अनि
पिरो।
यो छ नि त।
खुर्सानी खाइदिएको पिरो रहेछ।
अब धन्दा हान्ने हो।
यसलाई बाहिर निकाल्नुपर्छ।
यहीँ होस् न अनि।
फल्छ भनेर होला नि।
फल्छ नि।
कौसीमा छ दुई चारवटा पाँच छवटा बोट छ।
यस्तो टिप्दै अनि एउटा हातले यसो बनाएर।
टेक्निक पनि निन्जा लाउँछ होइन।
अगाइदियो त भाइ।
ओ यो भाइले प्याल्छ, थाहा भइसक्यो मलाई।
एक हानेको चाहिँ हानेकै हो।
लु घाम।
अगायो नि यो भाइ, अगायो।
दही त छाड्दिनँ म।
पसिना निस्क्यो तर यार। ल आजको यस्तै हो खानपिन।
आजको खानपिन यस्तै भयो। अब हामीले धन्दा रन्काउनै पर्ने हुन्छ। हिजो चाहिँ लगभग लगभग 22-25 मिनट खाइएको थियो, आज चाहिँ 13 मिनट मात्र खाइएछ।
आज 13 मिनट खाइएछ। अब यहाँनिर धन्दा ट्याक्क म माझ्छु हैलाले, म माझ्छु भाँडाकुँडा सब निकाल्नु पऱ्यो नि त यहाँदेखि माझ्ने। ओके, यो यसलाई पनि खन्याउनु पर्ने हुन्छ।